यो राजावादी भन्ने जुन शक्ति छ, राजतन्त्र भन्ने जुन छ, यहाँनिर एउटा नेपाली राजनीतिमा चर्चा नभएको एउटा चिज म तपाईँहरूलाई भन्न के चाहन्छु भने, पछि राजा ज्ञानेन्द्रले जुन बेलामा माघको 19 गते शासन आफ्ना हातमा लिए, यो देशमा के षड्यन्त्र हुँदै थियो भने यो राजावादी भन्ने जुन शक्ति छ, राजतन्त्र भन्ने जुन छ, त्यो संवैधानिक भएर बस्न अहिले भन्दाखेरि मान्छेलाई नमिठो लाग्न सक्छ। राजा वीरेन्द्र भयङ्कर एकदम के अरे लोकतन्त्रवादी हुनुहुन्थ्यो भन्ने प्रकारको कुरा भने जति साँचो होइन। हुँदै के थियो त भन्दाखेरि दलहरू असफल भए, अब हामीले लिनुपर्छ भन्ने कुराको तयारी कुन बेला हुँदै थियो भने 56 सालको सेरोफेरोमा नेकपा एमाले विभाजित भयो, काङ्ग्रेसप्रतिको विरक्ति भयो, सबै चिज भएपछि अब यही बेलामा शासन लिनुपर्छ भन्ने प्रकारको तयारी दरबारभित्र हुँदै थियो, जसको कारणले गर्दाखेरि त्यसलाई जोगाउनका निम्ति नेपाली काङ्ग्रेसको गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री मानेर नेकपा एमाले सरकारमा सामेल भएर 56 सालको निर्वाचन गराउनु परेको थियो। एमाले विभाजित थियो, हामी चुनाव जित्छौँ कि जित्दैनौँ ठुलो कुरा होइन, लोकतान्त्रिक परिपाटीलाई जोगाउनुपर्छ भनेर नेकपा एमाले त्यसका निम्ति तयार भयो, जबकि शिरदेखि तीरसम्म पार्टी विभाजित भएको छ। हजारौँ हजार लाखौँको सङ्ख्यामा रहेका मतदाताहरू, समर्थक शुभेच्छुकहरू, हजारौँको सङ्ख्यामा रहेका देशभरिका नेताहरू एमाले छोडेर अर्को पार्टी बनाएका थिए। यो चिज नेकपा एमाले बेहोरेको छ र हामीले 56 सालको निर्वाचन दुईटा पार्टी मिलेर गर्नु परेको थियो। यदि त्यो चुनाव भएको थिएन भने पछि तोकिएको चुनाव गर्न सकेन भनेर जुन शेरबहादुर देउवालाई ज्ञानेन्द्रले आफैले उनलाई अपदस्थ गरे हो, त्यो अपदस्थ गर्ने कामको सुरुवात अगाडि नै भइसकेको थियो। एउटा यो नेपाली राजनीतिमा चर्चा नभएको, अलिक छलफल नभएको एउटा विषय छ, यो छलफल गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। हो, छोटो अवधिमा, अनि त्यही अवधि भने कस्तो भयो, एकातिर भने लोकतान्त्रिक व्यवस्था आयो, आएपछि दार्शनिक हिसाबले भन्ने हो भने राजतन्त्र नमान्ने, सामन्ती व्यवस्था नमान्ने, प्रतिक्रियावादी राज्य सत्ता र राज्य व्यवस्था नमान्ने अर्को एउटा कम्युनिस्ट धार, त्यसको नेतृत्व गर्ने माओवादीले 51 सालमै हतियार उठायो। जनताले आफ्ना मतबाट सम्पूर्ण चिज परिवर्तन गर्न सक्ने खालको एउटा ग्राउन्ड हामीले तयार पारिसकेका थियौँ। त्यो तयार भएको ग्राउन्डमा अर्को एउटा हतियार उठ्यो। अनि त्यो बेलामा यो सबै चर्चा मैले किन गर्न खोजेको छु भने त्यो लोकतान्त्रिक व्यवस्थालाई उपलब्धिमा लैजानका निम्ति आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक अनेक प्रणालीहरूमाथि छलफल गरेर हाम्रो परिस्थितिलाई अनुकूल बनाउनका निम्ति गर्नुपर्ने काममा हामी लागेनौँ, हामी अन्तै अल्झनु पर्यो। र त्यो एउटा बिचको विद्रोह, माओवादीको विद्रोहले के गर्यो भन्दा तबाह तबाहको स्थिति खडा गर्यो, अरबौं खरबौंको क्षति भयो। जनताले प्राप्त गरिसकेको लोकतान्त्रिक व्यवस्था संविधान र कानुनमा चाहिँ सीमित भयो। गाउँ र समाजका अनेक तन्त्र यन्त्र जति छन् त्यहाँ के हाबी भयो त भन्दाखेरि एकातिर नेपाली सेनाको हतियार, अर्कोतिर चाहिँ माओवादीको। निर्णय केले गर्ने भयो त भन्दा बलले गर्ने भयो, हतियारले गर्ने। त्यहाँ विवेक समाप्त भयो, त्यहाँ बुद्धिको कुनै काम भएन, त्यहाँ कुनै तर्कले काम गरेन, काम केले गर्ने भयो त भन्दा हतियारले। त्यो अवस्था भनेको 62सम्म रह्यो। हो, यो कारणले गर्दाखेरि यो लोकतान्त्रिक व्यवस्थालाई हामीले बलियो बनाएर अगाडि लैजानु जुन पर्ने थियो, जुन दायित्व थियो, जुन कर्तव्य थियो, त्यहाँ हामी चुकेका छौँ। यो चिजलाई अलि मसिनो गरिकन छलफल गरौँ, मसिनो गरिकन विश्लेषण गरौँ। अनि जब लोकतान्त्रिक व्यवस्था आयो त्यसपछि अर्को फेरि अर्को नयाँ चिज आयो। अब संविधान सभाको चुनाव भनेको, अब चुनाव भनेको जनताको स्वतन्त्र मतबाट हुनुपर्नेमा भइदियो के त भन्दा माओवादीले जसरी भए पनि जित्नुपर्छ। अनि उनीहरूले आफैले सिर्जना गरेका चिजहरूलाई राज्यको टाउकोमा हालेर त्यो राज्यले चाहिँ बेहोर्नु पर्ने भयो। आफूले उत्पत्ति गरेको चिजको जिम्मेवारी माओवादी स्वयंले लिएर सबै चिज आफूले समाधान गर्नु पर्थ्यो। गलत मुद्दाहरू उठाएर, गलत तरिका अपनाएर यो जे गरियो त्यो गलत गरियो भनेर कन्भिन्स गर्नु पर्थ्यो। उहाँहरू कन्भिन्स गर्न लाग्नु भएन, सबै राज्यको टाउकोमा हाल्नुभयो, खरबौँ पैसा त्यहाँ खर्च भयो, सेनाको समायोजनदेखि लिएर तमाम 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 कुराहरू हो। यो सबै चिज भएको कारणले गर्दाखेरि देश जहाँ जानुपर्ने थियो, देशमा जस्तो विकास हुनुपर्ने थियो, देशमा जुन राजनीतिक सोचको प्रवाह हुनुपर्ने थियो, त्यो प्रवाह हुन सकेन। जसका कारणले गर्दाखेरि के भयो भने असन्तुष्टिहरू बढ्दै गए, विकसित हुँदै गए। त बिचमा फेरि एउटा ठुलो अभ्यास भयो, यो राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि पनि नेपालमा जुन उपलब्धि हुनुपर्ने थियो, लोकतन्त्रले जो परिणाम प्राप्त गर्नुपर्ने थियो त्यो प्राप्त भएन भन्ने एउटा निष्कर्षका आधारमा देश बनाउनुपर्छ। अब एउटा राजनीतिक लडाइँको फेज सकियो, नयाँ फेजमा हामी प्रवेश गर्नुपर्छ भनेर नेकपा एमाले र माओवादीका बिचमा एकता भएर नेकपा बन्यो। हो, त्यस बिचमा हुनुपर्ने के थियो भने इतिहासका सारा घटनाक्रमहरूको समीक्षा गरेर, छलफल गरेर अनि हामीले संविधान लेखिसकेका थियौँ। त्यो संविधान हामीले समाजवाद उन्मुख भनेका छौँ, त्यसमा पनि ठुलै छलफल भएको छ। समाजवाद भनेको के हो, कम्युनिस्टहरूको दर्शनबाट प्रभावित हो कि अनि पुँजीवादबाट प्रभावित दर्शनमा आधारित हो कि, निकै ठुलो बहस भएको छ। त हामीले जे होस् समाजवाद उन्मुख नेपाल हो अब भनेर भन्यौँ। बहस हुनुपर्ने केमा थियो त भन्दाखेरि हामीले निर्माण गरेको संविधानका सम्पूर्ण प्रावधानहरूलाई जनताको जीवनमा, समाजको जीवनमा रूपान्तरित गर्नका निम्ति त्यसका सकारात्मक व्याख्याहरू गरेर, त्यसमा बहस र छलफलहरू गरेर त्यसलाई योजनामा रूपान्तरित गर्नु पर्थ्यो। त्यो बजेटबाट प्रकट हुनु पर्थ्यो, हाम्रा कामबाट संविधान बोल्नु पर्थ्यो। संविधान कामबाट बोल्न सकेन। संवैधानिक व्यवस्था संसारमा संविधान त बदल्नु पर्यो भने त राखेर बदल्नु पर्छ नि त। त्यो ज्ञानेन्द्र शाहीले जसरी हावादारी कुरा गरिरहेको छ त्यस आधारमा त संविधान न बदलिन्छ न प्रणाली बदलिन्छ। त्यसले त मान्छेलाई एउटा प्रभावसम्म पार्ने हो। भोलि केही बदल्नु छ भने त संसारभरिका संविधान अगाडि राख्नु पर्ला नि त। के छ फ्रान्सको संविधान, के छ अमेरिकाको संविधान, के छ भारतको संविधान, के छ चिनको संविधान, अर्थात् अलिखितै भए पनि बेलायत कसरी चलिरहेको छ भन्न पर्ला नि त। हो, संविधानका व्यवस्थाहरू सही छन्। हामीले जे परिवर्तनहरू ल्यायौँ त्यसलाई हामीले संस्थागत गरेका छौँ। अब गर्नुपर्ने चाहिँ विषय छलफलको कहाँ हो त भन्दाखेरि आर्थिक प्रणालीमा, सामाजिक सांस्कृतिक प्रणालीमा, शैक्षिक प्रणालीमा हामीले धेरै लामो समयदेखि उठाउँदै आएका छौँ। जनताका छोराछोरीहरूले पढ्न पाउनुपर्छ। त्यो शिक्षा कस्तो हुनुपर्छ? रोजगारमूलक हुनुपर्छ। त्यो शिक्षा कस्तो हुनुपर्छ? सिपमूलक हुनुपर्छ। त्यो शिक्षा कस्तो हुनुपर्छ? आत्मनिर्भर हुनुपर्छ। त्यो आत्मनिर्भर शिक्षा, वैज्ञानिक शिक्षा, सिपमूलक शिक्षा त्यो कस्तो हुन्छ? त्यसको खाका के हो? खाकामा छलफल हुनु पर्यो। अनि भ्रष्टाचार भनिरहेका छौँ अहिले, त्यसको मूल जरो कहाँ हो? कुन बेला मान्छे दुष्ट हुन्छ, मान्छे स्वार्थी हुन्छ, मान्छे आफ्नो स्वार्थका निम्ति जे पनि गर्छ। अनि त्यो जे पनि गर्ने प्रकारको मान्छे लोभी, स्वार्थी, हत्या हिंसामा पनि विश्वास गर्ने, षड्यन्त्र धेरै गर्ने, जालझेल धेरै गर्ने, यस्तो भएको हुनाले मान्छेलाई के गर्नु पर्यो भन्दा मान्छेलाई यदि मान्छेमाथि शासन गर्नु छ भने राज्य व्यवस्था क्रूर हुनुपर्छ। राज्य व्यवस्था भनेको डन्डाबाट चलाउनुपर्छ। मान्छेलाई डन्डा नलगाइकन, नियन्त्रण नगरिकन, शक्तिको प्रयोग नगरिकन राज्य व्यवस्था चल्दैन। त्यस कारणले गर्दा राज्य व्यवस्था भनेको चाहिँ मान्छेको क्रूर स्वभावका कारणले गर्दाखेरि, अन्यायी स्वभावका कारणले गर्दाखेरि, षड्यन्त्रकारी स्वभावका कारणले गर्दाखेरि चाहिँ राज्य व्यवस्था भनेको चाहिँ शक्तिमा आधारित हुनुपर्छ, बलमा आधारित हुनुपर्छ भन्ने स्कुल अफ थट छ। प्रारम्भमै मैले यो कुरा तपाईँहरूलाई किन बताएको भने जब राज्यका बारेमा, राज्य व्यवस्थाका बारेमा यस्ता प्रकारका सोचहरू छन्, मान्छेको स्वभाव र सोचका बारेमा, मान्छेको योग्यता र क्षमताका बारेमा यस्ता प्रकारका मान्यताहरू छन् भनेपछि अब हामीले नेपालमा आएर हेर्नु पर्यो। नेपालमा के हो भयो त भन्दाखेरि यसमा एउटा अर्को दार्शनिक कुरा पनि म तपाईँहरूलाई जोड्न चाहन्छु। त्यो भनेको के हो भने संसारमै अहिलेसम्म ठुलो बहस छ, उहिलेदेखि अहिलेसम्म बहस छ र युग युगसम्म चलिरहनेछ। विश्व ब्रह्माण्डको उत्पत्ति, मानव जातिको उत्पत्ति, जीवजन्तुहरूको उत्पत्ति र विकासदेखि लिएर यो केले कसले बनायो भन्ने प्रश्नबाट कर्ता खोज्न थालियो। कर्ता कसलाई ठानियो त भन्दाखेरि ईश्वर भगवान भनेर कर्ता भनियो। यो सबै कुराको चाहिँ कसले चाहिँ गर्यो त भन्दाखेरि उत्पत्ति पनि त्यसैले गराएको, सञ्चालन पनि त्यसैले गरेको र विनाश पनि त्यसैले गर्छ। अनि मान्छेको खासै केही पनि महत्त्व छैन, मान्छेको परिश्रमको, मान्छेको अनुसन्धानको, मान्छेको अध्ययनको खास अर्थ छैन भन्ने एउटा दर्शन जसलाई हामीले मूलभूत रूपमा आध्यात्मिक दर्शन भन्छौँ। अर्थात् कर्ता खोज्न थालेपछि के हुने भयो त भन्दा व्यक्ति खोजिन्छ। हो, व्यक्ति खोज्दाखेरि व्यक्तिले नै सबै चिज चलाएको अथवा त्यो शक्तिले नै सबै चिज चलाएको, अरू सारा मान्छेहरूको सिर्जनाको, विवेकको, उसको मेहनतको, उसको परिश्रमको, अध्ययनको, अनुसन्धानको कुनै अर्थ छैन भन्ने त्यो कसले भन्ने प्रश्नबाट त्यो कुरा जन्मियो। अब अर्को चाहिँ कसरी भन्ने प्रश्नबाट संसार कसरी बन्यो, विश्व ब्रह्माण्ड कसरी बन्यो, जीवजन्तुहरू कसरी बने, मानव जातिको उत्पत्ति कसरी भयो, विकास कसरी भयो, अहिले कुन अवस्थामा पुगेको छ, कसरी भन्नेबाट के भयो भने भौतिकवादी जगतबाटै सिक्ने कुरा, यसका नियमहरू सिक्नु पर्यो, यसका विधिहरू सिक्नु पर्यो, यसको गतिका नियमहरू बुझ्नु पर्यो। भनेपछि त्यसले के गरायो त भन्दा कसरीबाट मान्छेले अनुसन्धान, अध्ययन, मान्छेको विवेक, मान्छेको सिर्जना, मान्छेको मेहनत, मान्छेको श्रम, मान्छेको शौर्य, यो सबै चिजको महत्त्व हुन्छ संसार चल्नुमा भन्ने चाहिँ त्यो पनि एउटा दार्शनिक मान्यता छ। जसबाट अब अहिले जति पनि संसारमा जति शासन व्यवस्थाहरू आए संसारैभरि, सुरुमा अघि पुण्यजीले पनि भन्नुभयो, नेपालको मात्रै ठुलै चर्चा गर्नुभयो, त्योभन्दा धेरै संसारैभरि आफूलाई राजा के गरी मान्ने त भन्दा जन्मका आधारमा। उसले के भन्न थाल्यो त भन्दाखेरि मान्छेलाई त्यो बेला ठग्न मिल्थ्यो, मान्छेको चेतना त्यस प्रकारको थिएन, सङ्गठित हुने आधार थिएन, कुनै नयाँ दार्शनिक मान्यता पनि थिएन। त्यो बेलामा म त ईश्वरको प्रतिनिधि मै हुँ, त्यस कारणले तिमीहरूले दुःख पाएका छौ भने के कारणले पाएको भन्दा पूर्वजन्मको फल हो यो। त्यस कारणले अब तिम्रो मुक्ति कसरी हुन्छ? अहिले तिमीहरूले जे जे मैले गर्छु, म शासक हुँ, म ईश्वरको प्रतिनिधि हुँ, त्यस कारणले गर्दा मैले भनेको मान, मैले भनेको मानबाट संसारैभरि राजाहरू थिए, रजौटाहरू थिए। नेपालमा पनि कति राजा कति रजौटा, भारतमा कति राजा कति रजौटा, यी जम्मै चिजहरू थिए। त्यसको दार्शनिक सोच भनेको के हो त भन्दा जन्मसिद्ध श्रेष्ठताको सिद्धान्तलाई जनतालाई ठग्ने एउटा अस्त्र बनाइएको थियो। त्यस कारणले गर्दाखेरि यी चिजलाई बुझेपछि मात्रै अनि शासन व्यवस्थाहरू के गरी चले, कसरी चले, कसरी टिके, कसरी टिकाइए, यी कुराहरू चाहिँ तपसिलमा आउँछन्। यो कुरा चाहिँ अहिले नेपालमा हुनुपर्ने बहस भनेको मैले के बहस हुनुपर्छ त भन्दाखेरि सबभन्दा पहिलो बहस भनेको चाहिँ दार्शनिक ढङ्गले बहस हुनु जरुरी छ। कुन दर्शन, कुन विचार, कुन सिद्धान्त, कुन लक्ष्य, कुन उद्देश्यका आधारमा को कहाँ उभिने, यहाँ जसले जे पनि भनिदिने अनि त्यसको कुनै दार्शनिक आधार खोज्नु पर्दैन, त्यसको कुनै सैद्धान्तिक आधार खोज्नु पर्दैन, त्यसको कुनै राजनीतिक आधार खोज्नु पर्दैन, कुनै अध्ययनका निष्कर्ष र अनुसन्धानका निष्कर्षहरूमा टेकेर बोलिएको कुरा हो कि हावादारी कुरा हो? हावादारी कुरा त जति बोले पनि त्यो त हावै बिलाउने हो, त्यसले त कुनै आकार ग्रहण गर्दैन। त अहिले नेपालमा चाहिँ जे पनि बोलिदिने त्यसको आधार प्रमाणित गर्नु नपर्ने त्यस्तो प्रकारको परिस्थिति छ। त्यस कारणले बहस प्रारम्भमा अब गहिरिएर गर्न आवश्यक छ। त्यो दर्शनमा आधारित हुन्छ। त्यहाँबाट निश्रित भएका थुप्रै चिजहरू छन्, अहिले परम्पराका रूपमा आएका चिजहरू। यदि ईश्वर भन्ने चिजबाट सबै चिज चलेको हो, अरू मान्छेको केही पनि महत्त्व छैन नभनेको भए राजा ईश्वरको प्रतिनिधि कसरी हुन्थ्यो? अनि राजालाई ईश्वरको प्रतिनिधि नमान्ने भए अनि राजाले खाएको जुठो खानका निम्ति त्यो चाहिँ ईश्वरको के अरे प्रसाद भनेर मान्छे खान किन आउँथ्यो? राजाले खाएर जुठो राखेको चिज चाहिँ अनि ईश्वर भन्ने चिज थिएन भने राजा भन्ने आउने थिएन। भन्नाले काल्पनिक चिजबाट चलेको थियो दुनियाँ, अनुमानका भरमा चलेको थियो दुनियाँ। अहिलेको दुनियाँ अनुमानका आधारमा चल्दैन। अब त्यसलाई प्रमाणित गर्नुपर्छ, त्यसको नियमलाई नियमद्वारा प्रमाणित गर्नुपर्छ। नियमद्वारा प्रमाणित गरिएको छ। हजारौँ हजार वैज्ञानिकहरूले, हजारौँ हजार अनुसन्धानकर्ताहरूले निकालेका निष्कर्षहरू छन्, जुन चिजको पढाइ भनेको विश्वविद्यालयमा हुन्छ, विद्यालयमा हुन्छ, कलेजमा हुन्छ, अरू त्योभन्दा बाहिर पनि अनौपचारिक अध्ययनका सिलसिलामा पनि थुप्रै चिजहरू छन्। त्यसैले हरेक चिजलाई प्रमाणित गर्ने चिज के हो त? आधार बिनाका चिज मानेर हिँड्ने समाज जब बन्छ भने त्यो समाज अगाडि बढ्दैन। त्यसैले आधार सहितका प्रमाणित भएका तथ्यले प्रमाणित गरेको, जनताले स्वीकार गरेको, स्वीकार गर्नुपर्ने तथ्य र आधार भएको त्यो चिजलाई मात्रै मान्ने हो। जसले जे पनि भनिदिने कुरा त के भयो र? हावादारी कुराको कुनै अर्थ छैन। मैले तपाईँहरूलाई भनिहालेँ, हावादारी कुरा भनेको हावामा बिलाउँछ, कहिल्यै त्यसले आकार ग्रहण गर्न सक्दैन, बरु भ्रम सिर्जना गर्न सक्छ। राजनीति भनेको सचेतनताको आन्दोलन हो, यो जागरणको आन्दोलन हो, मान्छेलाई सम्झाएर बुझाएर कन्भिन्स गर्ने कुरा हो। समाज बदल्ने कुरा भनेको चाहिँ मान्छे बदल्ने हो। मान्छेका गलत मान्यतामा हिँडेको छ भने त्यो मान्यता होइन, यो मान्यता ठिक हो भनेर ऊ कन्भिन्स हुनु पर्यो। त्यसैले मान्छेलाई अर्को पनि म तपाईँलाई धारणा बताइहालौँ। पहिले पहिले मृत्युदण्डको व्यवस्था थियो नि थुप्रै ठाउँहरूमा। मान्छेलाई दण्ड दिनका निम्ति पनि दण्ड प्रणाली थियो। आँखा फुटाउनेको आँखा फुटाउने, खुट्टा भाँच्नेको खुट्टा भाँच्ने, यसो हेर्दा त न्याय भयो नि त, ठ्याक्कै ठ्याक्कै पा। त त्यसलाई अहिलेको हामी आधुनिक युगमा त्यसलाई के भन्छौँ त भन्दाखेरि प्रतिशोधात्मक दण्ड प्रणाली पनि अपनाइयो, संसारमा चलेको थियो। एउटा मान्छेको आँखा फुट्यो, अर्को मान्छेको पनि फुट्ने भयो। अनि मान्छेले केही गर्यो भने मारिदिने, मृत्युदण्ड दिने भन्ने थियो। कतिपय संसारमा अहिले पनि मृत्युदण्डको कुरा गर्दैछन्। त अहिले हामी जब यो युगमा आइपुगेका छौँ, यो 21औं शताब्दी भनेको के हो भने मान्छे बदल्ने युगमा छौँ र मान्छे बदलिन्छ भन्ने कुरा प्रमाणित भएको चिज हो। त्यसैले मान्छे मार्ने होइन, अपराधी छ भने पनि त्यसलाई सुधार गर्ने, त्यसलाई बदल्ने, बदल्नका निम्ति मान्छे बाँच्नु पर्यो, मऱ्यो त मान्छे बदलिएन नि त। एउटाको हत्यारा थियो, त्यसलाई हत्या गरिदिउँ, ठिक छ, मऱ्यो, दुईवटा मरे, केही पनि भएन, तर बदलियो त, बदलिन सक्छ त त्यो भन्दा लोकतान्त्रिक प्रणाली भनेको मान्छे बदल्ने प्रणाली हो। यो कुनै व्यक्तिसँग मात्रै सम्बन्धित छैन। यस कारणले आम संसारभरिका न्यायप्रेमी मान्छेहरू जो न्याय चाहन्छन्, जो समानता चाहन्छन्, जो मानवता चाहन्छन्, मान्छेको हक चाहन्छन्, हो ती मान्छेहरूले लोकतन्त्र मान्नुपर्ने कारण चाहिँ यो हो। यस कारणले गर्दाखेरि अहिलेको यो नेपालको सबै परिस्थितिलाई पनि यी सिद्धान्तका, यी दर्शनका, यी दार्शनिक मान्यताका आधारमा मात्रै हामी सही निष्कर्षमा पुग्न सक्छौँ। त्यतातर्फ चाहिँ हामीले नेपाली समाजलाई उद्धत गराउनुपर्छ। यो कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। अब यो लोकतान्त्रिक अभ्यास नेपालमा कति भयो त? हाम्रो अभ्यासलाई हेर्दाखेरि भन्दाखेरि 2007 सालमा आयो एकपल्ट लोकतन्त्र। त्यो बेलामा अहिलेको जस्तो सचेतनताको अवस्था थिएन, अहिलेको जस्तो यो विज्ञान र प्रविधिले प्रगति गरिसकेको अवस्था थिएन, मिडिया पनि थिएन। अर्थात् मिडिया भन्नुको मतलब आफ्ना कुरालाई सञ्चार गर्नका निम्ति पनि आधार चाहियो नि, कुनै न कुनै माध्यम चाहियो नि, अहिलेको जस्तो माध्यम थिएन। अनि मान्छेलाई केही कुरा पुर्याउन पनि सकिँदैन थियो, बोलेका चिज पनि प्रत्येक मान्छेलाई भेटेर पुर्याउनु पर्ने खालको परिस्थिति थियो। यातायातको यो खालको अवस्था थिएन, देश अविकसित अवस्थामा थियो। वो त्यस्तो अवस्थाबाट त्यो 7 सालमा प्रजातान्त्रिक व्यवस्था नेपालमा आयो र त्यो बिचमा चाहिँ फेरि त्यो 15 साल 16 सालसम्म त्यो व्यवस्था रह्यो। तर त्यहाँ चाहिँ के भयो त भन्दाखेरि त्यो बेलाको एउटा चिज मैले के कुरा यहाँ अहिले तपाईँहरूलाई अलिक स्पष्ट पार्नुपर्ने, बताउनु पर्ने छ भने जुन प्रजातन्त्र आएको थियो त्यो एउटा सामान्य प्रकारको राजनीतिक परिवर्तन मात्रै थियो। त्यो चाहिँ सत्ताको परिवर्तन, सम्पूर्ण सत्ताको परिवर्तन थिएन। आर्थिक प्रणाली, सामाजिक प्रणाली, सांस्कृतिक प्रणाली, शैक्षिक प्रणालीहरू यी कुनै चिज परिवर्तन भएका थिएनन्। खालि सम्झौताबाट भएको थियो त्यो। त्यसमा राणालाई पनि त्यहाँ राखिएको थियो, त्यसमा नेपाली जनताको भन्दा बढ्ता भूमिका भनेको विदेशीहरूको थियो, खास गरी भारतको थियो। त्यहाँ राजाको प्रतिनिधिलाई चाहिँ राजालाई राजा राख्ने कुरा भयो, अनि नेपाली काङ्ग्रेसलाई सरकारमा सामेल गर्ने कुरा भयो र राणालाई चाहिँ प्रधानमन्त्री बनाइयो। भनेपछि त्यो दिल्ली सम्झौता भन्ने जुन थियो, अहिलेसम्म दिल्ली सम्झौता चाहिँ प्रष्ट भएको छैन। दिल्ली सम्झौता हेर्ने र देख्ने मान्छे कोही पनि छैन। दिल्लीमा के सम्झौता भएको थियो भन्ने यत्रो लामो अवधि गइसक्यो। दिल्ली सम्झौता चाहिँ रिटर्न फर्ममा मैले चाहिँ आजसम्म देखेको छैन। मैले कसैले देखेको छु भनेर भन्यो भने म त्यसमा चाहिँ अनि के सम्झौता भएको रहेछ अनि छलफल गर्न सकिन्छ। देखिएको के हो त भन्दाखेरि तिनवटा शक्तिलाई मिलाइयो, मिलाउने मुखियाको थियो त भन्दा भारत थियो त्यो बेलामा। यो यथार्थ हो नेपालीको। त्यहाँबाट नेपाल कहाँ कसरी अगाडि बढ्यो भन्ने कुरालाई अनि हामीले हेर्नुपर्छ। यो भनेर म के भनिरहेको छु भने इतिहासका सबै घटनाक्रमहरूलाई वस्तुनिष्ठ भएर छलफल गरौँ, समीक्षा गरौँ, बहस गरौँ। तथ्यले के देखाउँछ, तथ्यबाट को ठिक हो, को गलत हो, कहाँ कमजोरी भयो, कहाँ त्रुटि भयो, के गरेको भए राम्रो हुन्थ्यो, के गर्दाका कारणले गर्दाखेरि जहाँ पुग्नुपर्ने हो, जे हामीले अहिले आकाङ्क्षा राखिरहेका छौँ त्यो आकाङ्क्षा पुरा भएनन्, त्यो भन्यो भने देश बन्छ, जनताले आफ्नो जीवनमा केही परिवर्तन महसुस गर्छन्। होइन भने भन्यो सक्यो, त्यो गर्नुपर्ने आवश्यकता छैन। त्यस कारणले म इतिहासको वस्तुनिष्ठ समीक्षा गरौँ, त्यसका निम्ति सबै घटनाक्रमहरूलाई केलाउँ, तथ्य अगाडि सारेर बहस गरौँ, विषयवस्तु केन्द्रित बहस गरौँ। काहीँ पनि नटेकिकन हावादारी कुरा गर्नुको केही पनि अर्थ छैन। यो अर्को विषय मैले तपाईँहरूलाई यो भन्न चाहन्छु। अब 17 सालमा त आएर राजाले आफैले संविधान दिए, आफैले शासन व्यवस्था सुरु गरे र अहिले बडो ठुलो चर्चा हुने गरेको छ, राजा महेन्द्र भयङ्कर राष्ट्रवादी थिए। उहाँ राष्ट्रवादी के हुनुहुन्थ्यो यतातिर धेरै चर्चा नगरौँ। त्यो अवधिमा उहाँले एउटा गरेको चिज भनेको के हो भने नेपालको माटो सुहाउँदो भन्नुभयो, नेपालको हावा सुहाउँदो भनेर भन्नुभयो र उहाँले एउटा व्यवस्था सुरुवात गर्नुभयो। त्यो गर्दाखेरि वैदेशिक सहयोग र वैदेशिक भरोसा, भारतसँगको टक्कर चाहिँ उहाँले लिएकै देखिन्छ। त्यो टक्कर पनि के कारणले लिएको त भन्दाखेरि उनले भनेको चिज भारतले त्यो बेलामा सहज रूपमा स्वीकार नगरेको कारणले।
उनले जे कदम चाले त्यो लोकतान्त्रिक थिएन, त्यो अहिलेको युग सुहाउँदो थिएन। अनि त्यसपछि भारतभन्दा बाहिरका अरू तमाम शक्तिहरूबाट त्यो बेलामा यस बिचको अवधि जो पञ्चायतको 30 वर्ष चल्यो, त्यो पञ्चायतको 30 वर्ष चलेको भनेको चाहिँ वैदेशिक सहयोग चाहिँ पर्याप्त मात्रामा ल्याइएको छ। उद्योग कल कारखाना जे जति चले नेपालमा ती सबै वैदेशिक सहयोगबाट चलेका थिए। त्यो रसियाको सहयोग छ त्यसमा, त्यहाँ अमेरिकाको सहयोग छ, त्यहाँ बेलायतको सहयोग छ, त्यहाँ चिनको सहयोग छ, कति ठाउँमा भारतको पनि सहयोग छ। यी सबै चिजहरू चाहिँ नेपालमा के का निम्ति गरिएको थियो भने अघि हाम्रो प्रसाईजीले भन्दै हुनुहुन्थ्यो, राजा रजौटाहरू जनताको सेवाका निम्ति भन्दा पनि त्यो म्याकियाभेलले भनेको छ कि राजालाई त्यो the prince भन्नेमा उनले उदाहरण दिएको, तिमी केमा विश्वास गर्छौ तिम्रो कुरा हो, तर जनतालाई जनताको विश्वास लिनका निम्ति जे गर्दा राम्रो हुन्छ त्यो चाहिँ तिमीले गर्नु है भनेको कारणले अनि राजाहरूले पशुपतिले हामी सबैको रक्षा गरून् भन्ने कारण के हो भने पशुपतिप्रतिको विश्वासले होइन, जनताको विश्वास त्यसमा छ। त्यस कारणले त्यो ठग्नका निम्ति पशुपति मान्दो रहेछ भन्ने भएपछि ऊ हिन्दू, राजा हिन्दू हुँदैन, राजा कुनै कुनै जात धर्मको हुँदैन, ऊ चाहिँ शासन सत्ता कसरी प्राप्त गर्ने, जनताको केमा विश्वास छ, हो ठग्नका निम्ति गरिएका चिजहरू पनि थिए। भलै त्यस बेलामा कैयन चिज चाहिँ देशका पक्षमा हुँदै भएन नभनौँ, किनकि कतिपय विकास निर्माणका कामहरू पूर्व पश्चिम राजमार्गको सुरुवात गरियो, अरू कतिपय कल कारखानाको स्थापना गरियो र ती कल कारखानाहरू पनि अहिले राजावादीहरू चाहिँ भयङ्कर त्यो बेलामा गजब भएको थियो। बहुदल आइसकेपछि, लोकतन्त्र आइसकेपछि सारा कुरा समाप्त पार्यो भनेर त्यो भयङ्कर ठुलो उपलब्धिलाई लोकतन्त्रको दोषका रूपमा व्याख्या गरिँदैछ। त्यो कुरा साँचो होइन। त्यहाँ केही कुरा चाहिँ त्यहाँ सत्यता छ। यो लोकतान्त्रिक व्यवस्था आइसकेपछि जो उदारीकरणका नाममा, उदार अर्थतन्त्रका नाममा, त्यो एउटा कन्भिक्सनका आधारमा केही परिवर्तन ल्याउने सन्दर्भमा त्यहाँ गल्ती त्रुटिहरू पक्का पनि भएका छन्। त्यसमा म जुन दर्शनलाई म मान्छु, जुन आर्थिक प्रणालीलाई मैले विश्वास गर्छु, त्यस आधारमा भन्ने हो भने त्यो बेलामा यो उदारीकरणको पक्षधर नेपाली काङ्ग्रेस लगायतको त्यसमा पनि काङ्ग्रेसभित्र पनि केही सीमित मान्छेहरू, अब अहिले त स्वतन्त्र पार्टीमा जानुभएको छ हाम्रो के डाक्टर स्वर्णिमजी होइन, त्यो स्वर्णिमजी लगायतका मान्छेहरू चाहिँ नेपालमा उदार लोकतन्त्रले, उदार अर्थतन्त्र आर्थिक प्रणालीले मात्रै देश परिवर्तन हुन्छ भन्ने उहाँहरूको ठुलो विश्वास थियो, तर त्यो मिलेको छैन। तर हो के त भन्दाखेरि पञ्चायतको अन्त्य हुने हुने बेलामा विश्व ब्याङ्कदेखि लिएर आइएमएफ ती सबैले अब त्यो बेलाका जुन उद्योग कल कारखानाहरू जसरी चलाइएका थिए, ती कति लहरमा चलेका थिए, त्यो चाहिँ चल्दैन है भन्ने खालको परिस्थितिमा ध्वस्त हुने स्थितिमा पुगिसकेका थियो। राम्रो गरिकन अध्ययन गरेर बोल्ने यदि हो भने यी सबै चिजहरू मैले तपाईँहरूलाई किन भनिरहेको छु त भन्दा जनताको हितका निम्ति देश बनाउने भन्ने उद्देश्यले चल्ने कुरा र देखाउनका निम्ति गरिने चिजहरू उस्तै चिज होइनन्। जनताको सेवाका निम्ति गर्ने काम, काम गरेर लोकप्रिय बन्ने र लोकप्रिय बन्नका निम्ति गर्ने काम, ऊ ज्ञानेन्द्र शाहीहरूले बोलेका कुराहरूमा काहीँ कुनै आधार काहीँ भेटाउन सक्नुहुन्छ? आज एउटा कुरा बोल्दैछन्, भोलि अर्को कुरा बोल्छन्। किनकि आधारसहित बोल्ने मान्छे जो हो त्यो लोकतन्त्रवादी हो, जसले कुनै आधारै चाहिँदैन, पुष्टि गर्नु पर्दैन, प्रमाणित गर्नु पर्दैन, हो त्यो चाहिँ लोकतन्त्र विरोधी हो, अर्थात् लोकतन्त्र नबुझेको मान्छे हो। ठुलो स्वर गरेर, चर्को आवाज दिएर, गाली गलौज गरेर, अरूका खोटहरू देखाएर, दोषहरू देखाएर मात्रै देश बन्ने होइन। लोकतन्त्रवादी को हो को होइन भन्ने कुराको प्रमाणित गर्ने चिज पनि उसको विचारको श्रृङ्खला छ कि छैन, त्यो विचारको पछाडिको सिद्धान्त के हो, दर्शन के हो, उद्देश्य र लक्ष्य के हो, मूल्य र मान्यता के हो, मूल्यविहीन चिज यो अहिलेको दुनियाँमा चल्दैन हो। यो चिज चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु। अब 7 सालदेखि 17 साल भयो, 30 वर्ष त्यो चलिगयो। त्यसपछि जो 46 सालमा बहुदलीय व्यवस्था स्थापना गरियो हो त्यो बेलामा त्यो व्यवस्था स्थापना गरिसकेपछि जनतालाई केन्द्रबिन्दुमा राखेर देश अगाडि बढाउने एउटा बिउको बीजारोपण भएको थियो। दलहरूका बिचमा के भयो भने स्वस्थ प्रतिस्पर्धा भएन, अस्वस्थ प्रतिस्पर्धा भयो। जसरी पनि सत्तामा जानका निम्ति दुनियाँका परिवर्तनको आन्दोलनमा के हुने गरेको छ भने जुन सत्ता ढालिन्छ, जुन सत्ता फालिन्छ, त्यो फालिएकोलाई प्राथमिकतामा राखिँदैन, नयाँ चिजलाई प्राथमिकतामा राखिन्छ। दुनियाँमा जहाँ पनि त्यस्तो हुने गरेको छ। हाम्रोमा के भयो त भन्दाखेरि अब पञ्चायतमा लागेका मान्छेहरू, ऊ डिबी लामादेखि लिएर तमाम तमाम उदाहरणहरू भन्न सकिन्छ, ती मान्छेहरूलाई आफूतिर कसरी ल्याउने, आफ्नो पक्षमा कसरी किन ल्याउने, त्यसले के विकृति ल्याउँछ, के विसङ्गति ल्याउँछ भन्नेतिर ध्यान गएन। दलहरूले गरेको गल्ती त्रुटि भनेको त्यो हो र त्यस्तो त्रुटिलाई प्रारम्भिक रूपमा त्यो सुरुवात गर्ने पार्टी भनेको नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसले के गर्यो त भन्दा सब पञ्चलाई आफ्ना पार्टीमा प्रवेश गरायो, सबै प्रतिक्रियावादी सोच भएकाहरूलाई पार्टीमा प्रवेश गरायो, तिनीहरूलाई धेरै ठुलो स्थान दिइयो र मूलभूत रूपमा त्यो बेलामा वैचारिक, सैद्धान्तिक र दार्शनिक हिसाबले परिवर्तनको पक्षधर जो कम्युनिस्ट फिलोसफी बोक्नेहरूलाई सामान्य ढङ्गले पनि सम्मान गरिएन, अस्वीकार गरियो, त्यसको तेजोवध गर्ने काम भयो, अनेक प्रकारका कुप्रचारहरू गरियो। यतिसम्म कि एउटा दृष्टान्त म तपाईँलाई बताउँछु, मदन भण्डारीले त्यो बेलामा ठोस रूपमा के भन्नुभएको थियो भने लोकतान्त्रिक व्यवस्थाको हामीले स्थापना गरेका छौँ, यसलाई परिणामसम्म पुर्याउनका निम्ति यो परिवर्तनका पक्षधर शक्तिहरू केही समय मिलेर जान आवश्यक छ। त्यो मिलेर जानुपर्ने के के हुन सक्छन् त? 48 सालको निर्वाचनमा उहाँले ठोस प्रस्ताव राख्नुभएको थियो, जहाँ प्रतिक्रियावादी शक्तिहरू पञ्चायतका भूतहरू फेरि बिउताउन सक्छन् ती ठाउँमा आवश्यक पर्यो भने तालमेल गर्ने, साझा उम्मेद्वार बनाउने। त्यो सकिँदैन, प्रमुख नेताहरू एकै ठाउँमा नउठ्ने, केही गरिकन त्यस्तो पनि हुन सकेन भन्यो भनेपछि एकले अर्कालाई सहयोग गर्ने, अस्वस्थ ढङ्गले प्रतिस्पर्धा नगर्ने। उहाँले त्यो भनिरहेको बेलामा म अहिले पनि सम्झन्छु, मदन भण्डारीले बोल्नुभएको त्यो बेलाको एउटा टेप रेकर्डर तपाईँले अहिले पनि सुन्न सक्नुहुन्छ। त्यो बेलाको सायद देशान्तर हो या विमर्श पत्रिकाले मदन भण्डारीलाई के भन्यो भने, मदन भण्डारी कहिले काठमाडौँको क्षेत्र नम्बर 1बाट उठ्छु भन्छ, कहिले काठमाडौँको क्षेत्र नम्बर 6 त्यो बेलाको किर्तिपुर थियो, 1 भनेको बानेश्वर थियो। अनि यो अनेक ढङ्गले प्रचार गराउँछ, चर्को भाषण गर्छ। यदि मदन भण्डारीलाई आफ्नो शक्ति देखाउनु छ र आफ्नो व्यक्तित्व देखाउनु छ भने काठमाडौँको क्षेत्र नम्बर 1 मा आउन्, तिनले चुनाव लडुन्, आफ्नो धरौटी जफ्त भएको उनले स्वीकार गरून्, त्यो हिम्मत छ भनेर राम्रै सम्पादक त्यो बेलाको, अहिलेको त वरिष्ठतम हुने भयो नि त, 48 सालको विमर्श या देशान्तरको सम्पादक भनेको अहिले त सबभन्दा वरिष्ठ मान्छे हुनुहुन्छ, को हुनुहुन्छ खोज्नु होला। अनि त्यसपछि उहाँले त्यो दिनको पत्रिकाको हेडलाइन उहाँले पढेर उहाँले भन्नुभयो, यो काठमाडौँको क्षेत्र नम्बर 1 मा मदन भण्डारी आउँछ कि आउँदैन त्यो थाहा छैन, यहाँ सूर्य त आउँछ आउँछ र यहाँ प्रतिस्पर्धा हुन्छ, त्यो प्रतिस्पर्धामा त्यो नेकपा एमाले सूर्य चिन्हले जित्नेछ भनेर उहाँले घोषणा गर्नुभयो। त्यसलाई अतिशयोक्तिपूर्ण भनियो। यथार्थ रूपमा के थियो भने त्यो ठुलो चाहिँ अतिशयोक्तिपूर्ण जस्तो मानिएको थियो। भयो के त्यसले भन्दा त्यहाँ कृष्णप्रसाद भट्टराई त्यो चुनावमा लड्दै हुनुहुन्थ्यो। नेकपा एमाले या कम्युनिस्ट वामपन्थीहरूलाई सामान्य स्पेस पनि नदिने कारणले गर्दाखेरि यो नेपालको राजनीतिको जो अहिले विभिन्न विकृति र विसङ्गतिमा गएर जुन उपलब्धिमा जानुपर्ने थियो त्यो उपलब्धिमा जान सकेन। त्यो नेपाली काङ्ग्रेसको अहङ्कारबाट पैदा भएको थियो। यो कुरा प्रमाणित छ। त्यहाँ के भयो त भन्दा मदन भण्डारी कृष्णप्रसाद भट्टराई लड्नुभयो, मदन भण्डारी चुनाव जित्नुभयो, अन्तर्घात नेपाली काङ्ग्रेसले गर्यो। त्यो कुरा सत्य हो। फेरि यो अन्तर्घातवाला सुरुवात गर्ने को हो त भन्दा नेपाली काङ्ग्रेस हो। गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईलाई हराउनु भनेर लाग्नुभयो। अरे जसरी गर्न दरबारभित्र हत्याकाण्ड भयो, अरू त्यसमा त कोही पनि छैन नि त। दिपेन्द्र भए पनि, पारस भए पनि, ज्ञानेन्द्र भए पनि, जो भए पनि भएको त त्यहीँभित्र हो नि त। त्यो नेपाली जनता त त्यहाँ प्रवेशै गर्न पाउँदैन, चरो मुसो पनि त्यहाँ अनुमति लिएर पनि जान पाउँदैन। भने जस्तै नेपालको लोकतन्त्रमा अन्तर्घात भन्ने प्रवेश गराउने को हो त? चाहे गिरिजाले गरून्, चाहे कृष्णप्रसादले गरून्, चाहे कुनै अर्काले गरून्, जसले गरे पनि त्यसको त सही ढङ्गले सदुपयोग हुनुपर्थ्यो नि त। सदुपयोग गरिएन र षड्यन्त्र, जालझेल, म अघि मैले भनेको कुरा भन्छु, जसरी पनि सत्ता प्राप्त गर्ने स्कुल अफ थट एउटा जुन छ हो, त्यसलाई चाहिँ जसले आदर्शका रूपमा माने हो, त्यहाँबाट नेपालको राजनीति चाहिँ बिग्रेको छ। त्यसैले इतिहासको वस्तुनिष्ठ समीक्षा गरौँ। 48 सालमा नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्यो, नेपालको वामपन्थी शक्ति उदयमान अविश्वसनीय ढङ्गले कसैका लागि, हाम्रो लागि त्यो सामान्य नै थियो, ठिकै नै मानेका थियौँ, तर कसैका लागि चाहिँ त्यो अविश्वसनीय ढङ्गले प्रकट भयो। त्यो कुरालाई पनि सहिएन। 51 सालमा मध्यावधि निर्वाचनमा जाने खालको परिस्थिति कसले बनायो? त्यो त नेपाली काङ्ग्रेसले नै गरे हो। त्यो मध्यावधि निर्वाचनमा नेकपा एमाले ठुलो पार्टी बन्यो। त्यो ठुलो पार्टी बनिसकेपछि एमाले सरकार बनाउँछु भने होइन, हामी बनाउने भएपछि त्यो संविधानमा पनि लार्जेस्ट पार्टीले सरकार बनाउन मिल्थ्यो, त्यो सरकार बनाउँछौँ, मिलेर हामी बनाउँदैनौँ, किनकि हामी हाम्रा मूल्यमा, हाम्रा मान्यतामा, हाम्रा दृष्टिकोणमा, हाम्रा लक्ष्य र उद्देश्यमा देश चलाउन चाहन्छौँ, हामी सरकारमा जाँदैनौँ भने अब एमाले। अब उहाँहरू कोही मिल्नु भएन, राप्रपा र काङ्ग्रेस मिल्या भए त्यो बेलामा यो नेकपा एमालेको मनमोहन अधिकारीको सरकार नेपालले देख्न पाउँदैन थियो। कम्युनिस्टले शासन कसरी गर्छन् भन्ने थाहा थिएन, हुँदैन थियो। जब त्यो सरकार बन्यो, बनिसकेपछि पहिले नै मिल्नुहोस् भन्दा मिलेनन्। जब सरकारले काम गर्न सुरु गरेर जनतामा आशा, अलिकति उत्साह, ए सरकार भनेको त जनताका लागि गर्नेहरू आउँदा त सरकार त यस्तो पो हुँदो रहेछ त, सरकारले त जनताको रक्षा पो गर्दो रहेछ त, सुरक्षा पो गर्दो रहेछ त, संरक्षण पो गर्दो रहेछ त, यसले त मान्छेलाई त सेवा टेवा पो पुर्याउने काम रहेछ त, यो त कुनै शासक होइन रहेछ। यो कुरा जब प्रमाणित भयो र मान्छेमा आशा जाग्यो, ओहो अब त बर्बाद हुने भयो, हामी सकिने भयौँ, अनि षड्यन्त्र सुरु भयो। षड्यन्त्रको परिणति के भयो त भन्दा त्यो बेलामा पनि सर्वोच्च अदालतलाई प्रयोग गरियो। विश्वनाथ उपाध्याय त्यो बेलामा प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा ठुलो एउटा शास्त्रको व्याख्या उहाँले गरेर अनि जसरी पनि मिलेर सरकार बनाउनु पर्ने, त्यही बेलामा हो सांसद खरिद बिक्री भएको। नेपाली काङ्ग्रेसै नै हो सुरु गर्ने त्यो बेलामा पनि। त्यो बेलामा एउटा जुम्लाको सांसद हुनुहुन्थ्यो रोकाया, त्यो बेलाको 1 करोड रुपियाँ दिएर सांसद खरिद गरियो भन्ने कुरा चाहिँ प्रमाणित छ। ती मान्छेहरूले जीवितै छन्, सोधे पनि हुन्छ। त यो विकृतिमा गयो। मैले भन्न खोजेको कुरा के हो भने कसले गर्यो भन्दा पनि जसरी किन मैले अघि भने राजाहरूले षड्यन्त्र गरेको, चाहे सुरेन्द्रले भए पनि, चाहे राजेन्द्रले भए पनि, चाहे वीरेन्द्रले भए पनि, चाहे महेन्द्रले भए पनि, चाहे त्रिभुवनले भए पनि, त्यो उनीहरूले जिम्मा लिनु पर्यो। जस्तै।